यो प्रतीक्षाको फल मिठो हुने रहेछ है। मैले आज फेरि पनि पाएको ध्रुव सत्य के, मेरो पालो कहिले आउला, मेरो पालो कहिले आउला भनेर छटपट छटपट भए, up and down up and down भइरहेको हाम्रो अध्यक्षज्यू आउनुहुने चाहिँ संजोग लेखेको रहेछ कि औधी गदगद भए। यस कारणले आदरणीय नेपाल भाषा साहित्य तःमुँज्याका आयोजक अध्यक्षज्यू, यस सभाका सभापतिज्यू, आदरणीय श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, म उहाँलाई कोही भन्छन् उहाँ प्रचण्ड हुनुहुन्छ रे, कोही भन्छन् उहाँ बा हो रे, सबै बा सबैको भन्छन् है। म कमरेड नारायणमान बिजुक्छेलाई हाम्रो नेपाल राष्ट्रको एउटा अभिभावक भन्न रुचाउँछु है, अभिभावक उहाँ। आदरणीय माननीय प्रेम सुवालज्यू, यो संसद भङ्ग भए पनि उहाँ अझै संसद हुनुहुन्छ है। उहाँ सधैँ बोल्नुहुन्छ नेपाली जनताको पक्षमा, त्यो भएर है। अरू भेडा बाख्रा के काम भने तर ताली बजाउने मात्र। माननीय सुरेन्द्र गोसाईज्यू, माननीय सिर्जना सैंज्यूज्यू, उपमेयर रजनी जोशीज्यू, खुसीमा त मैले यो चस्मै लाउन भुलेछु कि अब पो अप्ठ्यारो। नेपाल भाषा साहित्य र संस्कृतिको विकास र संरक्षणका लागि अनवरत लागि पर्नुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यस प्राचीन कलानगरी भक्तपुर र भक्तपुरवासीहरूलाई हार्दिक नमन गर्दछु, जहाँबाट 300 वर्ष अगाडि हाम्रा पुर्खाहरू बागलुङ गएका थिए, 300 वर्ष अगाडि। र भाषा संस्कृतिको यति महत्त्व छ कि त्यही भाषा, संस्कृति, कला, कौशलको बलले गर्दा नै हाम्रा पुर्खाहरूले अरू अरू सदरमुकाममा जस्तै बागलुङमा पनि आफ्नो नेवारहरूको विशिष्ट र विशेष पहिचान स्थापना गरेका थिए। के कारणले? भाषा संस्कृतिको बलको कारणले। बागलुङे नेवारहरूको हनुमान नाच, विभिन्न जात्राहरू, पर्वहरू, त्यो चाहिँ त्यो जिल्लामा बस्ने 3 लाख अन्य जनजातिहरूको लागि त्यो उनीहरूको मनोरञ्जनको साधन थियो पहिला, है, सबैको लागि। त्यति विशिष्ट हुन्छ भाषा, संस्कृति, रीतिरिवाजको शक्ति। भक्तपुरले 45 वर्षदेखि नेपाल भाषा साहित्य सम्मेलन आयोजना गरेर जुन जीवन्त उदाहरण प्रस्तुत गरेको छ, त्यो आफैमा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो सम्पदा र हामी स्वयं जिउँदो छौँ है भन्नुको प्रमाण हो। नेपाल भाषा, कला, संस्कृति नेपालको मात्र सम्पदा होइन है, नेपालको मात्र सम्पत्ति होइन है, बल्कि यो विश्व सम्पदाकै एउटा अमूल्य निधि हो। यो विश्वकै सम्पत्ति पनि हो। अवश्य नै भाषा त हाम्रो जीवन नै हो, दिनदिनै बोल्नुपर्ने। भाषा हाम्रो लय हो, भाषा हाम्रो सङ्गीत हो। हामी अरूभन्दा फरक जे छौँ, यसकारण छौँ कि भाषाकै कारण छौँ है। हामी हामी यसकारण हौँ, भाषाले नै गर्दा हौँ। आज हाम्रो देशको राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो सार्वभौमिकता बारे जुन शङ्का उपशङ्का भए त्रास फैलिएको छ वा फैलाइएको छ अथवा हामी हेपिएका छौँ अथवा त्यसलाई चुनौती दिइएको छ, यो सन्दर्भमा भाषा, कला, संस्कृति संरक्षणको महत्त्व झनै बढेको छ, अझै बढेको छ। हामीलाई हामी भाषा संस्कृति नै बनाउँदछ। यसै परिप्रेक्ष्यमा पिङाकोगु नेपाल भाषा साहित्य तःमुँज्याको नारा जनता म्वासा भाषा म्वाइ अत्यन्त सान्दर्भिक छ। जनताको भाषा र संस्कृति रहेन भने देशको पहिचान पनि रहन्न भन्ने मैले हिजो पढेको थिएँ। अध्यक्षले 3 वर्ष अगाडि बोल्नुभएको रहेछ। भाषा र संस्कृति बाँचे मात्रै कुनै जातिको अस्तित्व रहन्छ। हामीले आफ्नो भाषा बिर्स्यौँ भने अहिलेको अमेरिका, इङ्ल्यान्ड, अस्ट्रेलियामा जन्मेका हुर्केका बाबु नानीहरू जस्तै हुन्छौँ हामी। कस्तो हुन्छौँ भन्दाखेरि तिनीहरू घरमा आफ्नो बाबुआमासँग अङ्ग्रेजीमा बातचित गर्छन्, तैपनि उनीहरू अङ्ग्रेज त बन्न सक्दैनन् नि। अनि यस्तो स्थिति आउँछ कि न तिनीहरू अङ्ग्रेज न नेपाली। अघि यो भाषा संस्कृति गुमाउनुको चाहिँ नि परिणति त्यो हुन जान्छ कि। अब यही रामबिन्दु है उदाहरण छ। मैले यहाँको भाषाले भाषण गर्नै सक्दैन। भाषा संस्कृति बिर्स्यो भने कस्तो हुन्छ, यही रामबिन्दु जस्तो हुन्छ, होइन? भर्खरै हाम्रो पुकार दाईले पनि भन्नुभएको थियो, उहाँ पनि बागलुङको। उहाँ पुकार दाईको घर र मेरो घर सँगै जोडिएको छ। यो उहाँको घर, यो मेरो घर। हामी विद्यार्थी छँदा आदरणीय महानुभावहरू, अब म साहित्यबारे लागेँ है, अलिकति साहित्यको पनि हो आज। हामी विद्यार्थी छँदा प्रसिद्ध चिनिया साहित्यकार लुसुनबारे पढेका थियौँ कि उनले जापानको टोहोकु विश्वविद्यालयमा मेडिकल डाक्टरी अध्ययन गरेका थिए, गर्दै थिए। एक दिन उनले एउटा डकुमेन्ट्री फिल्म हेरेछन्। त्यो फिल्ममा एकजना चिनिया नागरिकलाई जापानी सैनिकहरूले बाँडेर पल्टाएको रहेछ, चौरको वरिपरि चिनियाहरू चाहिँ मजा मानेर खटखट हाँसिरहेको रहेछ कि तमासा देखेर। कस्तो तमासा है, किनकि पहिला त चीन त जापानको उपनिवेश थियो, होइन? त्यो देखेर त्यो डाक्टरी पढ्न जापान गएको लुस्युनलाई ठुलो आत्मग्लानि भयो कि, लाज लाग्यो कि। उनलाई के महसुस भयो भने यो चिनिया जनतालाई त डाक्टरीको उपचार होइन नि, मेडिकल उपचार होइन नि, एउटा चेतनाको उपचार गर्नु आवश्यक छ भन्ने उनलाई महसुस भरेर उनले आफ्नो अध्ययन त्यही हाप्दियो, उसले हाप्दियो, यसरी हुँदो रहेछ भनेर अध्ययन उसले स्थगित गरेर उनी स्वदेश फर्के र साहित्य कोर्न लाए। मान्छेको यो पो बनाउनु, जागृत गर्ने अघि भनेर कोर्न लाए, ताकि त्यसको माध्यमबाट जनचेतना, स्वाभिमान बिउताउन सकियोस् भनेर त्यसैमा उनी होमिए कि। भनेको मतलब चाहिँ मैले साहित्य त्यतातर्फ उन्मुख हुनुपर्छ कि, त्यति महत्त्व छ कि भन्ने कुरा गरेँ मैले। अनि भर्खरै हाम्रो मुलुकले भर्खरै भर्खरै यो दसैँ अगाडि एउटा ठुलो अनिष्ट बेहोर्नु पर्यो। हाम्रो देशको राज्यको केन्द्र सिंहदरबारदेखि अन्य सबै केन्द्रहरूमा आगो लगाइयो। त्यत्रो देश नै खरानी तुल्याइँदा सबैले टुलु टुलु मात्र हेरे है, मुलुकमा राज्य छैन जस्तै भयो।
इतिहासमा योभन्दा ठुलो विडम्बना के हुन सक्छ र? मुलुकको त्यत्रो सङ्कटको अवस्थामा देशको सबैभन्दा ठुलो र हामी सधैँ बहुमत प्राप्त जनादेश पाएका भनिएका पार्टीहरू कहाँ लुके? ठुलो प्रश्न हो नि। तिनले किन दुलोमा लुक्नुपर्ने अवस्था आयो? किन आयो? किनकि तिनले सिद्धान्त उहिले बेचिसकेका थिए, स्वाभिमान उहिले बन्दकी राखिरहेसकेका थिए, आफ्नो सत्ता लिप्सा र सुविधाको निम्ति पटक पटक मुलुकको सार्वभौमिकतासँग सौदा गरिसकेका थिए कि तिनले आफ्नो राजनीतिक पार्टी हुनुको चरित्र पनि गुमाइसकेका थिए र तिनीहरू एउटा भ्रष्टाचारीको गिरोहमा, ग्याङमा परिणत भइसकेका थिए। अध्यक्षले भन्नुभएको मैले सम्झन्छु अहिले, उहाँ 2-3 महिना भयो होला उहाँले भन्नुभएको। समग्रमा भन्नुपर्दाखेरि गणतन्त्रपछि तिनीहरूले सिंहदरबारको साँचो दिल्लीलाई बुझाइसकेको थिए कि सबै त्यो क्रमिक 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 विकास, त्यो पलायन, त्यो समर्पण, अघि त्यो चाहिँ नि निष्ठा होइन अनिष्ठा हुनुले गर्दाखेरि हामीले अनिष्ट भोग्यौँ। अनि त्यो गिरोह।